हाई एभ्रिवान, आज चाहिँ हामी लमजुङ जिल्लाको एउटा सुन्दर पर्यटकीय स्थल पिसिलतिर हामी पिसिलतिरको यात्रामा छौँ हामी है। तपाईँ देख्न सक्नुहुनेछ बेसरबाट करिब तपाईँको 40-45 मिनटको यात्रापछि यो ठाउँ तपाईँ पुग्न सक्नुहुन्छ है। यहाँ चाहिँ राम्रो होमस्टे अनि राम्रो राम्रो रेस्टुरेन्टहरूको व्यवस्थापन रहेको छ। एकदम हाइट अलिकति उच्च स्तरमा रहेकोले तपाईँले यहाँ चाहिँ आएर एकदम मनोरम दृश्यहरू अवलोकन गर्नुको साथसाथै वरिपरिको जुन मनोरम दृश्यहरू, गाउँको दृश्यहरू, हिमाल अनि तल मर्स्याङ्दी नदीहरूको पनि राम्रोसँग तपाईँले अवलोकन गर्न सक्नुहुनेछ गाइज। है, हेर्न सक्नुहुन्छ यो सबै यहाँबाट देखिने लमजुङको आसपासका गाउँ, हिमाल अनि यहीँबाट भएर पनि हामी अलिकति तल गएपछि बुजुङ होइन, तपाईँलाई थाहा नै छ घले गाउँ जस्तो अनि मनाङ जस्तो यो यहाँबाट चाहिँ हामी यो रस्ताहरू हामीले तय गर्न सक्छौँ। विशेष गरी बिहान चाहिँ तपाईँको सूर्योदयसँगै यो दृश्यहरूलाई तपाईँ अवलोकन गर्न एकदम मजा आउँछ। विशेष गरी आएर मेडिटेसन होइन, योग ध्यान गर्दा अति मजा हुन्छ है। तपाईँ चाहिँ अब तपाईँले जे भन्नुहुन्छ सबै खानेकुराहरू यहाँ पाइन्छ, होमस्टेहरूको व्यवस्था छ है। मर्स्याङ्दी नदी यसरी तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। ठाउँ एकदम उच्च स्तरमा भएकोले अलिअलि जाडो भइन्छ होइन, हावा चलिराखेको हुन्छ है। अनि तपाईँको अब यदि तपाईँ फ्यामिलीहरूसँग टुर गर्दै हुनुहुन्छ भने यहाँ चाहिँ एकदम पारिवारिक भोजनको पनि व्यवस्था रहेको छ है। अनि यहाँको वरिपरिको दृश्यहरू एकदम मनमोहक छ कि तपाईँ यहाँ आएपछि फर्किन मनै लाग्दैन गाइज। आजको यात्रामा साथ दिनुहोला, तपाईँसँग यात्रा गर्नेछु अनि वरिपरिको दृश्यहरू हेर्दै हामी चाहिँ भनौँ न मनलाई शान्त अनि दिमागलाई शान्त ठन्डा पार्दै होइन हामी दृश्यहरू अवलोकन गर्दै हामी आजको यात्रामा लागिरहेका छौँ है। तपाईँ सिधा यदि तपाईँ काठमाडौँ पोखराबाट चाहिँ यात्रा गर्दै हुनुहुन्छ भने काठमाडौँबाट आउनुहुन्छ भने त्यही त हो नि होइन, डुम्रे हुँदै अनि त्यसपछि बेसर हुँदै होइन यी झरनाहरूलाई अनि त्यसपछि निहाल्दै तपाईँ चाहिँ देख्न यहाँ चाहिँ आउन सक्नुहुन्छ। रमाइलो दृश्य छ। हार्ड टाइम चाहिँ यो ठाउँमा चाहिँ तपाईँको हार्ड टाइममा चाहिँ तपाईँको मौसम चाहिँ चिसो नै हुने गर्दछ है। दिउँसो अलिअलि भारी रुखहरूले अलिकति न्यानो बनाउँछ। यदि तपाईँ चाहिँ रेस्टुरेन्टमा, होटलमा अथवा कहीँ त्यो होमस्टेमा बस्न यदि नचाहेको खण्डमा तपाईँ आफ्नो टेन्टहरू लिएर होइन तपाईँ क्याम्प पनि गर्न सक्नुहुन्छ। रमाइलो ठाउँ छ। हामी आफ्नो ठाउँहरूको आफ्नो स्थानीय ठाउँहरूलाई प्रवर्धन गरौँ, घुमौँ होइन, मनोरञ्जन लिउँ। किनकि हरेक ठाउँहरू छ नेपालको यस्तो ठाउँहरू किन जहाँ चाहिँ हामीले घुम्नै पर्नेछ है। बिहानको दृश्य यति राम्रो छ। तपाईँ चाहिँ बिहान चाहिँ बेलुकी यदि सक्नुहुन्छ भने अब बेलुकी आएर होइन बिहानको दृश्यावलोकन, सूर्यको दृश्यावलोकन गर्न पायो भने अझ बढी मजा आउनेछ है। यहाँबाट देख्ने भनेको अब तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो ठाउँबाट होइन मनाङ अनि त्यसपछि यो के अरे बुजुङ घलेगाउँ होइन, यही बाटो भएर पनि जान सकिन्छ। यो देख्ने सबै यो होमस्टेहरू हो, रेस्टुरेन्टहरू होइन। तपाईँ यदि बस्न चाहनुहुन्छ भने तपाईँ फ्यामिलीसहित अब तपाईँ लन्च डिनर जे पनि गर्न सक्नुहुन्छ। यहाँ चाहिँ कति धेरै मान्छेहरूलाई पनि यहाँको जुन अनरले चाहिँ रोजगारी दिएको रहेछ। धेरै छ मान्छेहरू, स्टाफहरू यहाँ काम गर्ने स्टाफदेखि लिएर होइन सबै एकदम एकदम भनौँ न एउटा निश्चित एरियाभित्र चाहिँ यो फैलिएको छ है। बिहानको यति सुन्दर दृश्यहरू हेर्दाखेरि कसको मन लोभिँदैन होला र होइन। हेर्नु तपाईँले देख्ने राम्रो यति सुन्दर दृश्यहरू, आउनुहोस्। अनि बिहान चाहिँ तपाईँको मेडिटेसन योगासँगै यी सुन्दर दृश्यहरू अवलोकन गराउनु। धेरै टाढा छैन, बजेटको पनि त्यति ठुलो समस्या हुँदैन, किनकि हामी एउटा सानो बजेटमा अथवा तपाईँ आफ्नो एउटा भनौँ न कतैको यात्रामा अब निस्किनु भएको छ भने यो यहाँ ठाउँमा चाहिँ एकचोटि जानु होला, घुम्नु होला होइन, सबै कुराहरूको व्यवस्था रहेको छ गाइज।
त्यही हो, आज पनि हामी सानो यात्रा तयार गरेको थियौँ होइन। अनि त्यसपछि हामीले जे देख्यौँ त्यो आफ्नो कैद क्यामेरामा कैद गरेँ है। आउनु होला, घुम्नु होला, आफ्नो बाह्य पर्यटक आफ्नो के भन्छ अरे स्थानीय
Let's go.